उहाँ दिदीले सामाजिक सञ्जालमा एकदमै राम्रो पोजिटिभ कुरा सेयर गर्नुभएको छ। हो, यतिको सकारात्मक कुरा तपाईँ हामीले हेर्नुपर्छ, यत्रतत्र सर्वत्र बनाउनै पर्छ। उहाँले के भनिराख्नु भएको छ भने अब देश साँच्चीकै बनाउने हो भने रबि लामिछाने जस्ता नेतृत्वहरूलाई तपाईँ हामीले साथ दिनुपर्छ, उहाँको पार्टीमा गएर सघाउनुपर्छ, लगायत उहाँको पार्टीलाई मतदान गरेर चाहिँ हामीले सघाउनुपर्छ भनेर साह्रै नै राम्रो पोजिटिभ कुरा सामाजिक सञ्जालमा पस्कनु भएको छ। मलाई उहाँको विचार साह्रै नै मन पर्यो, किनभने उहाँले भनिराख्नु भएको छ रबि लामिछाने भनेको एकदमै कुशल नेता हो, उहाँ जतिको नेतालाई साथ दिनुपर्छ भन्नुभएको छ। एकपटक उहाँले के के भन्नुभएको रहेछ सुनौ है त सँगै साथीहरू।
साँच्चै देश बनाउन रबि जस्तै आँटिलो, साहसिलो, शक्तिशाली, आत्मबल भएको, देशप्रति इमान्दारी भएको र जनताप्रति चाहिँ मुटुदेखि नै माया भएको युवा चाहिँ हुनुपर्छ है।
हो, त्यही त नि हुनुपर्छ।
यस्तो युवाहरू कता जाने, कुन पार्टीमा जाने, कता लाग्ने भनेर एकदम दोधारमा हुनुहुन्छ भने तुरुन्तै रविसँग आएर जोइन भइहाल्नुहोस्।
हो, सही कुरा गर्नुभयो,
देशलाई एकदमै बनाउन खाँचो छ र एकदमै हतार भइसकेको छ। त्यसैले अहिले जुन रविले देखाएको एकदमै हुन्छ नि निस्वार्थी, पोजिटिभ देशप्रतिको एउटा भावना छ नि, यसमा चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै महत्त्वपूर्ण छ के।
जायज कुरा, एकदमै राम्रो भावना छ। हो,
त्यसैले तुरुन्तै अहिले जुन रविले चालेको पाइलाहरू छन् नि, ती पाइलाहरूमा चाहिँ टेवा दिने, बल दिने काम गर्नुहोस् सबै नेपालीहरूले।
राम्रो पाइलाहरू छन्,
देश बन्छ र अहिले चाहिँ हामी सबैजनाले रविलाई चाहिँ एकदम साहस सपोर्ट दिनुपर्ने भएको छ के।
मजाले भन्छ, एकदमै सपोर्ट गर्नुपर्छ।
बुझ्नुभयो? हतार नगर्नुहोस्, ढिला भइसक्यो।
वा दिदी, एकदमै जायज कुरा गर्नुभयो। हो, रबि लामिछाने जस्तो नेतृत्वलाई तपाईँ हामीले चाहिँ साथ सपोर्ट गर्नुपर्छ, हतार गर्नु भएन तर ढिला पनि गर्नु भएन भनेर तपाईँले भन्नुभएको छ। एकदमै राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो कुरा सामाजिक सञ्जालमा पस्कनु भयो दिदी, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरू के भन्नुहुन्छ, रबि लामिछाने जस्तो नेतालाई तपाईँ हामीले साथ दिनुपर्छ कि पर्दैन? कृपया उहाँ दिदीको भनाइसँगै तपाईँको भनाइहरू पनि प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने यस्ता भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र गरौँ है साथीहरू।